अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हाम्रो स्थानीय क्षेत्र यो चितवनको भरतपुर 18 मा चाहिँ अहिले यो क्रिकेट स्थानीय टोल स्तरीय क्रीकेट प्रतियोगिता भएको छ। म आज यो प्रतियोगितामा यहाँ अतिथिको रूपबाट सहभागी पनि भएको छु। यहाँलाई आजको भिडियो सामग्री यो मेरो स्थानीय क्षेत्रको चाहिँ यो खेलकुद गतिविधिको बारेमा मेरो आजको भ्लगिङ, आजको यो भिडियो सामग्री रहनेछ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला र मन पर्ने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
खुल्ला टोल स्तरीय नकआउट क्रीकेट प्रतियोगिता 2081 मिति 2081 माघ 24 गते, स्थान गोल्डन खेल मैदानमा, खेलकुद विकास समन्वय समिति, भरतपुर 18, चितवन।
हस् त, धन्यवाद। र
पहिला खेलाडीहरू रेडी गराउनु।
सम्पूर्ण खेलाडीहरू यो मञ्चको अगाडि आइदिनुलाई म विनम्र गर्छु र खेलाडी साथीहरू तयार अवस्थामा बस्नलाई पनि विनम्र गर्छु। र यस भरतपुर महानगरपालिका
भरतपुर महानगरपालिका वडा नम्बर 18 खेलकुद समितिद्वारा आयोजित क्रीकेट खेल प्रतियोगिता सञ्चालक, कार्यक्रमका सञ्चालक भीम गुरुङज्यू, यसै कार्यक्रमका मञ्चासीन व्यक्तित्वहरू, विभिन्न भरतपुर महानगरपालिका वडा नम्बर 18 भित्रका हरेक क्षेत्रका सामाजिक व्यक्तित्वहरू लगायत क्रीकेट खेलको निमित्त यहाँ उपस्थित हुनुहुने खेलाडी भाइहरू सबैमा म जिल्ला समन्वय समिति चितवनको तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। साथै मेरो व्यक्तिगत पनि यहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छु। खेल राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल, यो अभियान अन्तर्गत जुन यो भरतपुर महानगरपालिका वडा नम्बर 18 खेलकुद विकास समितिले एउटा टिम बनेर खेलेर भरतपुर महानगरपालिका वडा नम्बर 18 को एउटा गौरव राख्ने काम गर्नेछ भन्ने शुभभाव राख्दै यो खेललाई असाध्यै मर्यादित ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने भावका साथ मेरो भनाइ यहीँ अन्त्य गर्छु।
खुला टोल स्तरीय नकआउट क्रीकेट प्रतियोगिताका अध्यक्ष मेरो आदरणीय प्यारो भतिज कविराज तामाङज्यू, यसै भरतपुर महानगर वडा नम्बर 18 का जनप्रतिनिधि आदरणीय दाई आजका प्रमुख अतिथि बाबुराम राणा मगरज्यू, जिल्ला समन्वय समितिका सदस्य तथा 18 का जनप्रतिनिधि कृष्णभक्त भट्टराईज्यू, दिलमाया गजमेरज्यू, विमल लामाज्यू, अन्य सम्पूर्ण पार्टी पङ्क्तिबाट यस खेललाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न टोल विकास संस्थाबाट आउनुभएका टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, खेलप्रेमी साथीहरूमा सम्पूर्णमा सर्वप्रथम स्वीकार्नुहोस् नेकपा माओवादी केन्द्र भरतपुर 18 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन र शुभ बिहानी। खेल नै स्वास्थ्य हो, स्वास्थ्य नै खेल हो भन्ने उद्देश्यका साथ जुन यस भरतपुर महानगर वार्ड नम्बर 18 ले खेलकुद समितिले विभिन्न खेल गर्दै आइरहनु भएको छ, यो असाध्यै सराहनीय छ, असाध्यै राम्रो छ। यो हाम्रो एउटा कविराज भाइ यस समितिमा पदग्रहण गरेपछि विभिन्न खेलहरू हामीले यहाँ यस ग्राउन्डमा वार्ड कार्यालयसँग समन्वय गरेर, वडाध्यक्ष जनप्रतिनिधिहरूसँग समन्वय गरेर, विभिन्न साथीहरूसँग, विभिन्न राजनीतिक दलहरूसँग, विभिन्न बुद्धिजीवीहरूसँग समन्वय गरेर यस क्षेत्रलाई हामीले कसरी बढाउने, कसरी अगाडि बढाउने र हाम्रा साना साना भाइ बहिनीहरूलाई चाहिँ नि उत्पादन, खेलाडी उत्पादन गर्ने मुख्य थलो भनेको
यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, लगायत यसमा आसीन अतिथिगणजीहरू साथै यस क्रिकेट खेलको लागि खेल्न आउने खेलाडी साथीभाइहरू लगायत उपस्थित खेलप्रेमी साथीहरू साथै विभिन्न टोल सुधार अध्यक्षज्यूहरू साथसाथै विभिन्न दलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्णमा मेरो तर्फबाट नमस्कार अभिवादन भन्न चाहन्छु। विशेष गरी आजको यस टोल स्तरीय क्रिकेट खेल हुँदै गएकोमा हामी यस भरतपुर 18 बासिन्दाहरू सबै एकदमै उत्सुकता भएको छौँ, किनकि यस गेम मेरो ख्यालमा वडाबाट अहिलेसम्म कुनै पनि प्रकारको यस्तो किसिमको क्रिकेट खेल भएको थिएन। त अहिले हुँदाखेरि हामी सबैलाई एकदम खुसी लागेको छ। खेल्नुपर्छ, स्वास्थ्य नै धन हो भन्छ। गेम खेल्दा खेल्दै एकदम हाम्रो खेलाडी साथीभाइहरू।
प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन ग्रहण गरेर बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, प्रहरी प्रशासन र यस कार्यक्रमलाई भव्य र सभ्य साथमा सफल पार्नलाई विभिन्न टोलबाट खेलाडी भाइहरूप्रति हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज महत्त्वपूर्ण दिन, जुन वडा कार्यालयले 80-81 को बजेटबाट एउटा क्रिकेटलाई भनेर सम्बोधन गरेर यो खेल सुरु हुँदै गइरहेको छ। मौसमले अलिकति साथ दिएको छैन। 8 बजे भनेको कार्यक्रम लगभग 9-10 नै बज्न लागिसक्यो। सम्पूर्ण भाइहरू, खेलाडीको पहिचान भनेकै अनुशासन हो, अनुशासन भएर खेल खेल्नुहोला र यस कार्यक्रमलाई भव्य र सभ्य साथमा सफल पार्नलाई सम्पूर्ण खेलाडी भाइहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। आउँदो दिनहरूमा भरतपुर महानगरपालिका वडा नम्बर 18 चाहिँ खेलमा नमुनाकै एउटा वडा कार्यालय बनाउनु हुन सम्पूर्ण भाइहरूलाई विनम्र अनुरोध गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद भीम गुरुङज्यू। आज यस खुल्ला टोल स्तरीय नकआउट क्रिकेटका सभापतिज्यू, जिल्ला समन्वय सदस्य कृष्णभक्त भट्टराईज्यू, यसै वार्डका वार्ड सदस्यज्यूहरू, नेकपा एमालेका टोलका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू, माओवादी केन्द्रका अध्यक्षज्यू, विभिन्न टोल विकासका अध्यक्षज्यूहरू, कृषि हाट बजारका अध्यक्षज्यू, गुजेन्द्र शशिधर स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू, खेलाडी भाइहरू सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने खेल भनेको चाहिँ शिक्षा जस्तै खेलको पनि एकदम महत्त्वपूर्ण छ र खेल भनेको असाध्यै यो भनिराख्ने कुरै छैन, सबै जे कुरालाई पनि एकदमै स्वास्थ्यलाई लाभदायी दिने चिज हो। र पोहोर सालमा मैले बजेट हाल्दाखेरि चाहिँ एउटा के गरेर हालेको थिएँ भने फुटबल भनेर मात्रै हालेको थिएँ भने यसपालिको खेलमा चाहिँ चारवटा नाम गरेर हालेको थिएँ, फुटबल, भलिबल, क्रिकेट अनि ब्याडमिन्टन कि अर्को भनेर हालेको थिएँ अघि। यो चाँडै किताबमा रातो किताबमा राखिएको थियो। अब यो मलाई लाग्थ्यो क्रिकेटको चाहिँ अहिले आज खेलेको क्रिकेटको चाहिँ मलाई शशीनगरबाटै सहरी क्लिनिक टोलबाट चाहिँ सुझाव आएको थियो, यस्तो पनि छ र भनेको थिएँ।
अनि छ नि किन नआउने भनेर मलाई चाहिँ कृष्ण केसीज्यूले जस्तो लागेको थियो, मलाई चाहिँ भन्नुभएको थियो। र आज मैले हेर्दा त नभन्दै झन् धेरै 11 टिम रहेछ, असाध्यै खुसी लाग्यो। यो भन्दा असाध्यै खुसी लाग्यो, मैले छ जस्तो लागेको थिएन। र यसरी नै यो चाँडो चित्त ल्याएँ मैले, अझै पनि लुकेर बसेँ होला। म खेलको त्यति प्रेमी नभएको कारणले गर्दाखेरि खेल प्रेमी ज्यूहरूले नै फेरि पनि योभन्दा अन्य अरू सहर पनि लुकेर बसेको चिजलाई फेरि ल्याइदिनु होला र त्यसलाई फेरि प्लस गरेर थपेर अर्को आगामी दिनमा चाहिँ फेरि अर्को खेल पनि सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ सल्लाह सुझाव दिनु होला। यसमा पुरा भक्त नभएको कारणले गर्दाखेरि सुझावै मलाई चाहिन्छ जस्तो लाग्छ। र अब हामी खेल्ने एउटा हार जित मात्र नभइकन हामी सभ्यताले हामी खेल्नुपर्छ। हामी आफ्नो वार्डमा मात्र नभइकन ऊ अस्ति भर्खरै अब अस्ति सिफारिस बनाइदिएको छु, बाहिर विदेश जानुको लागि पनि खेल्ने हाम्रो भाइहरू जाँदै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। यसरी नै सबै भाइहरू राम्रो तरिकाले खेलेर पुरा राष्ट्र राष्ट्र गएर खेल्नु होला भन्ने एकदम पूर्ण विश्वास राख्दै मेरो भनी अन्त गर्न चाहन्छु। धन्यवाद।
भनवासी मिलन टोल विकास संस्थाका अध्यक्ष
मेन्टर यहाँ अडिरहेर है।
हाम्रा अतिथिज्यूहरू, वडा अध्यक्षहरू लगायत सम्पूर्ण म ग्राउन्डमा गइदिनलाई म विनम्र गर्दछु।
यो हेड टेम्पल हेड हो। बल फर्स्ट, बल फर्स्ट। ल ल
अब त्यस्तै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 18 का अध्यक्ष बाबुराम राणाज्यूबाट हाम्रो सामानहरू हस्तान्तरण हुन गइरहेको छ। तसर्थ सम्पूर्ण खेलाडी, हाम्रो खेलाडी साथीहरू, यहाँ अतिथिज्यूहरू सबले ताली बजाएर म विनम्र गर्छु। फोटो खिच्यो होइन खै सबैलाई। ल हाम्रो वडा अध्यक्ष बाबुराम राणाज्यूबाट सामान हस्तान्तरण भइरहेको छ। विनम्र गर्छु।
अब घर गएँ है।
दुईटा हात धेरै सामान भयो, कोहीले समाइदिनु होला है, त्यहाँ गएर समाइदिनु होला।
अब यसरी हो नि त।
होइन त्यो होइन,
मैले चाबीले बाबु भन्नु यसलाई मोटरसाइकलको चाबी।
टाउको पऱ्यो भने त क्षतिपूर्ति समेत हो नि त फेरि। खै
वा चौका भयो।
छक्का एकछिन हेरेको।
ए यो आउट हुनु नहुने ए आउट हुनु नहुँदो रहेछ यो।
रन भयो। यो बाहिर जानु भएन क्या, त्यो हानेको यो बाहिर गर्नु भएन, भित्रै गर्नु पर्छ।
बल्ल बल्ल बुझेँ
यतिखेर पहिलो ब्याट्सम्यान आउट भएको छ। साँधी टोल विकास संस्थाको बलिङबाट अहिले कुन टोल हो यो? अर्को भन्दसी टोलको ब्याट्सम्यान चाहिँ पहिलो आउट हुनुभएका छन्। निकै राम्रो बलिङ थियो। वान रन भयो। चौका भयो। यतिखेर भमबस्ती टोलकोले चौका लिएको छ। आउट।
हजुर, ए हजुर सर, आज म बस्छु सर है। होइन, म आज दिउँसो पठाउँछु हजुरलाई, म दिउँसो पठाउँछु है सर। हस् हस्।